सहज तरिकाले पाइरहेको छ के अरे।
ए, अनि पहिलेको र अहिलेको तुलनामा केही फरक पाउनु भएको छ? पाउनु फरक?
अब अहिले त हजुरहरूले देख्नुभयो भने त अब खाली नै छ कि टिकट सजिलै पाइयो कि होइन।
कतिको सजिलो अप्ठ्यारो कतिको भयो टिकट काट्नलाई?
एकदम सजिलो, भन्ने साथ चट्टै।
सजिलो भयो। लाइन लाग्नु परेन।
परेन।
यी आवाज कर्मथलो राजधानी काठमाडौँलाई बनाउँदै आउनुभएका मानिसहरूको हो। उहाँहरू दशैं पर्व नजिकिएसँगै काठमाडौँ बाहिर अर्थात् आफ्ना घर जानका लागि गोंगबु बस पार्कमा बसको टिकट लिन आउनुभएको हो। टिकट प्राप्त गर्न कतिको सहजता छ, अवस्था बुझ्नका लागि हामी नयाँ बस पार्क पुग्दा यहाँ गत वर्ष जस्तो लामो भिड भने देखिएन। अनि टिकट बुकिङका लागि आउनुभएका सेवाग्राहीसँग टिकट प्राप्त गर्न कतिको सजिलो छ भनी हामीले कुरा गरेका थियौँ। त्यसको जवाफमा उहाँहरूले विगतका वर्षभन्दा सहज रहेको बताउनुभयो। टिकट यहाँ कतिको सजिलो अप्ठ्यारो कतिको देख्नु भएको छ?
ठिक छ, केही
टिकट पाउन त्यति गाह्रो छ?
केही गाह्रो छैन।
खै थाहा छैन, बुझ्नुपर्छ, भर्खर लाइनमा हो।
त्यस लाइन चाहिँ लागिरहनु भएको छ, 1 घन्टा भइसक्यो।
हजुर।
सजिलो अप्ठ्यारो खै पाउँछ होला लाइन बसेपछि।
ए, त्यस्तो अरू बुझ्नु भएको छैन नि?
बुझिएको छैन।
लाइन धेरै बस्नु परेको छैन?
परेको छैन।
पोहोर साल पनि काट्नु भएको थियो तपाईँले टिकट?
पोहोर काटेको थियो।
अनि पोहोर र अहिलेमा फरक चाहिँ के पाउनु?
पोहोर अलिक लङ टाइम बस्नु परेको थियो, अहिले सहज रूपमा अलिक सजिलो।
टिकट चाहिँ अब बाँकी छ भन्दै थियो अघि।
टिकट वितरणका लागि विभिन्न काउन्टरहरूमा खटिनुभएका वितरकहरूसँग हामीले टिकट बुकिङको अवस्थाबारे कुरा गरेका थियौँ। विगतका वर्षहरू र यस वर्षमा टिकट वितरणको अवस्थाबारे उहाँहरू यस्तो बताउनुहुन्छ।
जुन पहिला पहिला दसैँमा होइन, अब पहिला अब यो दामको काउन्टर चाहिँ अब तपाईँको पहिला अब जम्मा एउटा काउन्टर थियो, पुरा यहाँदेखि घन्टाघरसम्म लाइन हुन्थ्यो होइन। अहिले चाहिँ नि यसपालि चाहिँ अब 8-9 वटा काउन्टर छ, अहिले खासै छैन, मान्छे छैन।
अहिले यो वर्ष अब पहिलेको जस्तै हो, पहिले पोहोरको साल नै यस्तै थियो, यसपालि नै यस्तै छ। टिकट अब चाँडै आउनेहरूले सिट राम्रै पाउनु भएको, अब पछि आउनेहरूले त खासै गाडीहरू नै अहिले थपेको छैन। पछि थप भयो भने मान्छेले जाने सुविधा नै राम्रै पाइन्छ।
अब अहिले चाहिँ अब गाडीहरू धेरै छन्, समितिहरू पनि धेरै भयो होइन, परालीहरू पनि अब आयो होइन, त्यो कारणले गाडीहरू धेरै भएको हुनाले पहिले जस्तो अब लाइनमा लाग्नुपर्ने अनि टिकट नपाउने त्यस्तो चाहिँ छैन। अहिले चाहिँ सजिलै भइरहेछ, जे होस् सहजै रूपमा टिकट लगिरहनु भएको छ यात्रुहरूले।
हेर्नुहोस्, गाडी यहाँ देखाउनु, सिट चाहिँ पुरै खाली छ हाम्रो गाडीमा, चारजना बुक भएको छ 42 जनाको गाडीमा।
दशैंको टिकट बुकिङका विषयमा सबै यात्रुलाई टिकट वितरकले भने जस्तो सहज वातावरण भएको भने लाग्दैन।
बेसरी गाह्रो छ, हिजो पनि आएको, आज पनि आएको, टिकट पुरै सकियो, सकिसक्यो भन्छ, थप गाडी कति बेला थप्छ, प्रत्येक दिन थप्यो भन्छ भन्नलाई, तर चाहिँ कति बेला थप्छ थाहै हुँदैन, टाइमै दिँदैनन्। अहिले चाहिँ 6 बजी थप्छ भन्ने कुरा गर्छ।
पाउँदैन, भोलिसम्म मात्र पाउँछ भन्नुभएको छ।
होइन, 31 गतेमा प्याक छ अरे।
प्याक छ अरे 31।
अब कसरी जाने त घर? नानी पनि सँगै रहेछ।
अब कसरी पायो भने जाने, नपायो भने यतै मनाउने।
यस्तो क्या, बझाङ जानलाई टिकट छैन अरे, 31 गतेसम्म प्याक भएको अरे। अनि बझाङ धनगढीसम्म जाने भने चाहिँ भोलिलाई यसो मिलाउन सक्छु भन्नुभएको।
यता सेवाग्राहीका असन्तुष्टिहरूबारे टिकट वितरकहरूको भनाइ यस्तो छ।
यहाँ आएर किन यस्तो सिट भएन हामीलाई, किन हो भन्नुहुन्छ। अब हामीले त 5 गतेदेखि आएको मान्छेलाई सबैलाई टिकट दिइरहेछौँ। अब पछि आएकोलाई सिट भएकोलाई सिटमै दिइरहेछ, सिट नभएकोलाई अब फर्काइरहेछौँ।
गाउँतिर जाने गाडी एउटा हुन्छ, त्यो प्याक हुन्छ, अनि त्यसैमा सिट चाहिन्छ, पाइँदैन। गाउँभरिमा एउटा गाडी जान्छ गाउँतिर, त्यसको लागि गुनासो छ, नत्र बजारहरूको लागि पोखरा, काठमाडौँ, गोर्खा, लमजुङको लागि कुनै समस्या छैन।
भर्खरै भाडा बढाएको छ नि त, अनि खै यो भाडा त होइन, तपाईँहरू ठग्नुभयो के हो भन्ने जस्तो गुनासोहरू आइरहेको हुन्छ। अरू चाहिँ अब त्यस्तो गुनासो छैन।
पहाड रुटतिर सिङ्गल एउटा मात्रै गाडी हुन्छ, त्यो समस्या भयो, धनगढीतिर त्यस्तो समस्या छैन।
सेवामा केही असन्तुष्टि आउनु नौलो र ठूलो विषय भने होइन, तर विगत भन्दा यस वर्ष टिकट प्राप्तिमा सहजता रहेको वास्तविकता गोंगबु बस पार्कका दृश्यले देखाउँछ। गोंगबु बस पार्कमा दशैंका समय अग्रिम टिकट बुकिङका लागि काठमाडौँका अन्य क्षेत्रभन्दा बढी भिड देखिन्छ। तर त्यस्तो भिड विगतका वर्षका तुलनामा निकै कम छ यस वर्ष।
भिड कम हुनुको कारण घर जाने मानिसहरूको संख्या कम भएको भने होइन। भिड कम हुनुको कारण त यस वर्ष विगतमा भन्दा धेरै टिकट काउन्टर खडा गरिनु हो। सरकारले गएको चैत्र 18 गतेदेखि सिन्डिकेट खारेज गरेपछि समिति खारेज हुनुका साथै प्रालिका गाडी तथा टिकट काउन्टर थपिएकाले टिकट बुकिङमा सहजता आएको लोत्से बहुउद्देश्य प्रालिको भनाइ छ। लोत्से बहुउद्देश्य प्रालिका प्रबन्धक सुनिल कुँवरका अनुसार विगतका वर्षमा प्रालिका टिकट काउन्टर नै कम थिए। अहिले ती काउन्टरहरू थपिएका छन्। दशैंका लागि दैनिक 200को हाराहारीमा प्रालिका गाडीहरू सञ्चालन गरिएका छन्। यस वर्ष दशैंका समय लगभग 20 लाख यात्रुहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान छ। फुलपातीसम्म उपत्यकाबाट बाहिरिने यात्रुको संख्या 10 लाख हुने अनुमान गरिएको छ। यस वर्ष सरकारले असोज 5 गतेदेखि टिकट बुकिङ खोलेको थियो, तर पनि समिति निकट व्यवसायीले असोज 9 गतेदेखि मात्र टिकटको बुकिङ खुल्ला गरेका थिए। यस वर्ष टिकटको अभाव भने त्यति नभएको यातायात व्यवस्था विभागले जनाएको छ। त्यसैले पनि यस वर्ष विगतमा झैं गाडी थप गर्नुपर्ने अवस्था हालसम्म नदेखिएकाले नयाँ गाडीहरू थप्ने विषयमा कुनै योजना बनाइएको छैन। यातायात व्यवस्था विभागका अनुसार पर्वमा यात्रा व्यवस्थापनलाई मध्यनजर गर्दै अनुगमन कार्य पनि थालिएको छ। दशैंको अग्रिम बुकिङको टिकट कालाबजारी गर्ने, बढी भाडा लिने, सहुलियत नदिने लगायत नियम विपरीत काम गर्नेलाई विभागले कारबाही गर्दैछ। नयाँ बस पार्कबाट थानकोटसम्म यस पहिले नै विभागले अनुगमन गरिसकेको छ र आगामी दिनमा पनि गर्नेछ। बुकिङ सुरु गरेको भोलिपल्टदेखि नै टिकट सकियो भन्दै कालाबजारीमा बढी भाडा लिएको गुनासो बढेपछि विभागले अनुगमनलाई कडाई गरेको हो।